येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति पर्खिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार 7:30 देखि 7:30 सम्म तपाईँहरूले सुन्न सक्नुहुनेछ, केवल गुड न्युज एफ एम 105.1 मेगाहर्जमा। त्यसैगरी यो कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ सुरक्षाको भजनसंग्रह भाग 4। भजनसंग्रह 91 अध्यायलाई हामी सुरक्षाको भजनसंग्रह भनेर चिन्दछौँ र उक्त अध्यायको पहिलो दुई पदमा हामीले सुरक्षाको लागि परमेश्वर कहाँ गएर शरण लिनको लागि बताइएको छ। यी दुई पदले सर्वोच्चमा रहनुहुने परमेश्वरको हाम्रो घनिष्ठ प्रेम सम्बन्धको विषयमा चित्रण गरेका छन्। यिनी दुई पदले उक्त अध्यायको बाँकी दुई पदहरूमा हामीले कहाँ गएर सुरक्षा हासिल गर्न सक्छौँ भनेर बताएको पदहरूलाई विस्तृत रूपमा ओगटेको छ। हामी भजनसंग्रह 91 को 3 पदलाई निरन्तरता दिनेछौँ। भजनसंग्रह 91 अध्यायको 3 पद, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। निश्चय नै शब्दले दोस्रो र तेस्रो दुवै पदलाई जोड्दछ। हामीले यो भन्न सक्छौँ कि मेरा परमेश्वर जसमाथि म भरोसा राख्छु, किनभने उहाँले मलाई छुटकारा दिनुहुन्छ। भरोसा भन्ने शब्दले सुरक्षा र संरक्षणको भावनालाई व्यक्त गर्दछ, जुन कुरा कसैमाथि गरिने विश्वासद्वारा आउँदछ। यस परिभाषालाई किनभने शब्द अर्थ मेल गरायो भने यसले हामीलाई नयाँ वाक्य दिँदछ, जुन हो म मेरो प्रभुमा सुरक्षित महसुस गर्दछु, किनभने उहाँले सिकारीको पासो र घातक रूढीबाट मलाई बचाउनुहुनेछ। सबै कुरा सुरक्षित छन् भनेर जानेर म परमप्रभुमा आराम गर्नेछु र पल्टनेछु। हामी सिकारीको पासोबाट मुक्त हुनेछौँ। पासो भनेको जाल हो। सिकारीको अर्थ कुनै पनि जनावर र पंक्षीलाई जाल फिजाएर वा अन्य तरिकालाई मार्ने हो। तर हिब्रू भाषामा यसको अर्थ जाल फिजाउने र फसाउने हो, जसले कसैमाथि आक्रमण गर्नको लागि कुरी बस्दछ, जसको अर्थ अनुसार कसैलाई फसाउनको लागि जाल फिजाएर ढुकी बस्दछ। छुटाउनु भनेको एउटा शक्तिको अर्को शक्तिलाई परास्त गर्नु हो। हिब्रू भाषामा यसको गहिरो शब्दार्थ भनेको खोज्नु हो। मोसाले जाल फिजाउने शिकारले नकारात्मक ढङ्गले दुष्टको रूपमा प्रस्तुत गरेका छन्, जसले हामीलाई फसाउन र जाल फिजाएर बस्दछ। त्यसपछि परमेश्वरले हामीलाई जालहरूबाट छुटाउनुहुन्छ र उहाँमा सुरक्षित साथ राख्नुहुन्छ। दाउदले पनि यसको विषयमा निकै रोमाञ्चक तरिकाले वर्णन गरेका छन्। भजनसंग्रह 140 अध्यायको 5 पद, घमण्डी मानिसहरूले मेरो निम्ति पासो थापेका छन्, तिनीहरूले आफ्नो जालका डोरी फैलाएका छन् अनि मेरा मार्गमा तिनीहरूले धराप थापेका छन्। दाउदले पनि यस महत्त्वपूर्ण खण्डमा जालहरूबाट बाहिर निकाल्नुको लागि परमेश्वरलाई पुकार गरेका छन्। भजनसंग्रह 31 अध्यायको 4 देखि 5 पद, मेरो निम्ति गुप्तमा थापेको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाईँ नै मेरो आश्रय हुनुहुन्छ। तपाईँको हातमा म मेरो आत्मा सुम्पन्छु। हे परमप्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। तपाईँको हातमा म मेरो आत्मा सुम्पन्छु भनेर दाउदले आफ्नो भित्री गहिराईको सबैभन्दा गुप्त र बहुमूल्य आत्मालाई परमेश्वरमा अर्पण गरेका छन्। विभिन्न कारणहरूमध्ये यस कारणले पनि परमेश्वरले दाउदलाई मेरो हृदयको मानिस भनेर बोलाउनु भएको छ। 1000 वर्षपछि पनि अर्को मानिसले सोही बोली बोलेका छन् जसले सारा संसारलाई परिवर्तन गर्यो। त्यो मानिस ख्रीष्ट येशू हुनुहुन्थ्यो, जसले क्रुसमा टाँगिनु भएको बेला बोल्नुभएको थियो। लुका 23 अध्यायको 46 पद, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। उहाँले पनि आफ्नो आत्मा परमेश्वरको हातमा समर्पण गर्नुभयो। क्रुसमा उहाँको काम समाप्त भएको थियो। उहाँले हाम्रो लागि आफ्नो प्राण त्याग्नुभयो। कसैले पनि उहाँको प्राण लिएका होइनन्, न त ती यहुदी धर्मगुरुहरूले, न त ती रोमी शासक र न क्रुसमा टाँग्ने सिपाहीहरूले नै। उहाँ आफैले नै आफ्नो प्राण त्याग्नुभयो। उहाँले यसको विषयमा आफ्नो सेवकाईमा पहिले नै बोल्नुभएको थियो। यूहन्ना 10 अध्यायको 17 देखि 18 पद, पिताले मलाई यसै कारणले प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्दछु।
कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। सिकारीहरूले यहुदी गुरुहरूलाई येशूको लागि पासो फिजाउनको निम्ति उत्प्रेरित गरे। तिनीहरूले ठाने कि येशूको नाउँ निशान मेटाउन उनीहरूले रोमीहरूलाई उक्साउन सफल भए। तर सत्यता यो थियो कि येशू आफैले आफ्नो प्राण हाम्रो लागि अर्पण गर्नुभयो र उहाँले यही गर्नुभएको कारणले हामी पुनः ख्रीष्टमा नयाँ मानिस भएर जन्म लिन सक्छौँ। गलातीका मानिसहरूलाई लेखेको पत्रमा येशूले गर्नुभएको कामलाई पावलले सम्झाएका छन्। गलाती 5 अध्यायको 1 पद, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण दह्रो भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। हामी स्वतन्त्र छौँ। त्यो पासोको जाल भत्किएको छ, दासत्वको जुवा तोडिएको छ, सबै केवल ख्रीष्ट येशूको कारणले। दाउदले यही प्रकारको स्वतन्त्रतालाई भजनसंग्रह 124 पनि चित्रण गरेका छन्। भजनसंग्रह 124 अध्यायको 6-8 पद, परमप्रभुको प्रशंसा होस् जसले हामीहरूलाई तिनीहरूका दाँतले फहराउन दिनु भएन। सिकारीको पासोबाट चरा उम्क्यो चाहिँ हामी फुत्किसकेका छौँ। तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। हाम्रो गुहार स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुको नाउँमा छ। 8 पदमा उहाँको गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुको नाउँबाट आउँदछ भनेर बताइएका छन्। येशूले पनि यही कुरा आफ्ना चेलाहरूलाई बताउनु भयो र हामीलाई पनि आफ्नो वचनमा सिकाउँदै हुनुहुन्छ। हामी सबैको सहायता केवल येशूद्वारा मात्र आउँदछ। यसलाई हामी सुरुदेखि नै हेर्नेछौँ। यूहन्ना 1 अध्यायको 1-3 पद, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनेको कुनै थोक पनि उहाँ बिना बनिएन। अनि वचन येशू हुनुहुन्थ्यो। उहाँ हामी बीचमा रहन हुनको लागि मानिस बन्नुभयो। यूहन्ना 1 अध्यायको 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि येशू स्वर्गबाटको जीवनको रोटी हुनुहुन्छ। यूहन्ना 6 अध्यायको 51 पद, स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। अनि येशू नै सत्य हुनुहुन्छ। यूहन्ना 14 अध्यायको 6 पद, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आदिमा सिर्जिएका ती हरेक सृष्टि परमेश्वरको वचनद्वारा सृष्टि भए। त्यही वचन संसारमा येशू बनेर आउनुभयो। उहाँ नै सत्य र जीवनको रोटी हुनुहुन्छ। येशूले पनि दाउदले जस्तै हाम्रा सबै सहायता येशूको नाउँद्वारा आउँछन् भनेर सिकाउनुभयो। यूहन्ना 16 अध्यायको 23-24 पद, हामीले उहाँको नाउँमा पुकारेको उहाँ चाहनुहुन्छ। हामीले मागेका हरेक कुरा हामीले प्राप्त गरेको उहाँ चाहनुहुन्छ। किन त? 24 पदले यसको उत्तर दिँदछ। पासो फिजाउने सिकारीमाथि हामी विजय भएको उहाँ चाहनुहुन्छ। जसै हामी हाम्रो शत्रुलाई हराउँदछौँ तब हाम्रो हृदय आनन्दले हर्षित हुँदछ। हामी यो विजय केवल येशूको नाउँमा प्राप्त गर्दछौँ। तेस्रो पद अनुसार उहाँले हामीलाई घातक रूढीबाट पनि बचाउनुहुनेछ भनी बताउँदछ। घातक रूढी कुनै पनि खतरनाक प्रकृतिको प्रकोप र विनाशकारी ध्वंस हुन सक्छ। यशायाह 41ले हामीलाई नडराऊ भनी ढाडस दिँदछ, किनभने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो धार्मिकताको हातले समात्नुहुनेछ र हामीलाई छोड्नुहुने छैन। यशायाह 41:10 पद, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहौ किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हामीलाई खोसी लैजाने कुनै पनि आक्रमण वा दुष्टले ल्याउन खोज्ने रूढीबाट उहाँले हामीलाई बचाउनुहुनेछ। जब परमेश्वरसँग हाम्रो प्रतिबद्ध गरेको सम्बन्ध हुन्छ तब हामी सुरक्षित र उहाँको पखेटामुनि शरण लिएको अवस्थामा हुनेछौँ। कुनै पनि पासो, जाल, रूढी, सतावट र अन्य अल्झाउने कुराहरूबाट उहाँले हामीलाई बचाउनुहुनेछ। तर यदि तपाईँ उहाँमा समर्पित हुनुहुन्न भने त्यहाँ कुनै सुरक्षा हुने छैन। तपाईँ खोसिनुहुनेछ र तपाईँ पासोमा पर्नुहुनेछ। घातक रूढीले तपाईँलाई हानि गर्नेछ। यो प्रार्थना म सँगसँगै दोहोऱ्याउनुहोला। प्रभु, मलाई तपाईँको खाँचो छ। मेरो जीवनमा आउनुहोस् र तपाईँमा मलाई नयाँ सृष्टि बनाउनुहोस्।
म मेरा सबै अधर्मबाट फर्कन्छु र तपाईँलाई पछ्याउँछु। म बाँच्छु भनेर मेरो लागि आफ्नो पुत्र बलिदान गर्नुभएको लागि तपाईँलाई धन्यवाद। अब म स्वतन्त्र छु। आफ्नो उपस्थितिमा मलाई विजयको जीवन जिउनलाई अगुवाई गर्नुहोस्। म तपाईँको आराधना गर्दछु। आमेन। आदरणीय श्रोताबिन, यदि तपाईँलाई आजको वचनको खण्ड सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने तपाईँले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
अबको धेरै वर्षपछि के म तपाईँ जस्तै बन्छु कि, या म यस्तै रहन्छु कि? मेरो स्थिति नबदलिँदा के म तपाईँलाई नै रोज्छु कि, या अरूकै अङ्गालोमा बिर्सन्छु तपाईँलाई? अतालिन्छु म जब देख्दिन तपाईँलाई येशू, बाटो बिराउँछु म जब बुझ्दिन तपाईँलाई येशू। धेरैचोटि नसुने झैँ लाग्छ मेरो चित्कार तपाईँले, कहिलेकाहीँ यस्तो पनि लाग्छ तपाईँ नै छैन भनी। धेरैचोटि नसुने झैँ लाग्छ मेरो चित्कार तपाईँले, कहिलेकाहीँ यस्तो पनि लाग्छ तपाईँ नै छैन भनी। तर आत्माले मलाई फेरि सम्झाउँछ, येशू जिउँदो छ, फरक पार्दछ उनलाई मेरो जीवनले भनी सुनाउँदछ। धेरैचोटि बुझ्दिन।